दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको यति बेला हामीले नयाँ एपिसोडमा रामको जित हुने पक्का देखेका छौँ। कमला मुनालाई र सम्पूर्ण गाउँलेहरूलाई सुरक्षित ठाउँमा लगेर भूतको अभिनय गराउन व्यस्त रहेका राम यति बेलाको समयमा शक्तिका छोरा विकीलाई पनि अपहरण गर्न सफल भएका छन्। उनकी आफ्नै सासू दुर्गालाई पनि बेपत्ता बनाएका छन् भने अब विकीलाई पनि सायद उनले मारेको हुनुपर्छ दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेला विकीलाई पनि उनले अपहरण गरेका छन्। जसरी पनि रामलाई मार्छु भन्दै हिँडेका विकीले अन्तत रामकै हातबाट उनका गाउँलेहरूबाट मर्नुपर्ने अवस्था सिर्जना भएको छ। उनले आगो लगाएका छन् दर्शकवृन्द। उनलाई नागे झार बनाएर जब एउटा ठुलो तलाउ जस्तोमा माटो मुनि गाडेर आगो लगाउनको लागि तयार गर्दै थिए, त्यति बेला हामीले गत एपिसोड अन्त्य भएको थियो। हो दर्शकवृन्द, यति बेला कमला मुनालाई पनि आफ्नै नजरमा राखेका छन् भने उता उनलाई सुरक्षित हुनको लागि त्यहाँ रमेशलाई जिम्मा दिएका छन्। हो दर्शकवृन्द, रमेशलाई प्लान बी अन्तर्गत अब उनीहरू यति बेला भूतको अभिनय गरिरहेका छन्, भूत बनेका छन् दर्शकवृन्द। हो यति बेला शक्तिले पनि जब म भूतदेखि डराउँदैन, भूत सुत भनेका सामान्य हुन्, अहिलेको जमानामा पनि भूत हुन्छ र भन्दै जब ती चम्पा, श्रुति र सिर्जनालाई उनले धम्काएका थिए दर्शकवृन्द, त्यहाँबाट उनीहरू फर्केका थिए। तिमीलाई परे पो थाहा हुन्थ्यो र भन्दै उनीहरू त्यहाँबाट फर्केका थिए दर्शकवृन्द। यति बेलाको समयमा साँच्ची नै अब शक्ति पनि डराएर बेहोस भएका थिए भने त्यही ठाउँबाट विक्कीलाई अपहरण गरेका थिए। हो दर्शकवृन्द, यति बेला बुहारी सिरियल भूतको कथा जस्तै बनेको छ। अब भूतकै कथा अन्तर्गत अब ती विक्कीलाई डराई डराई मार्ने प्लान रामको छ। जसरी भए पनि रामले जित्ने योजना छ। उनीहरूको कब्जाबाट मुनालाई पनि जोगीको वेशमा भएर उनले छुटाएर लिएका थिए दर्शकवृन्द। यति बेलाको समयमा साँच्ची नै हो, अब आउँदो एपिसोडमा हामीले बबालै देख्नेछौँ। उता विक्कीलाई बेपत्ता बनाएका हुनेछन् भने उता शक्ति पनि रोइरहेका हुनेछन् दर्शकवृन्द। उता गाउँलेहरू र कमलाहरू भने खुसी साथ जिरहेका हुनेछन् दर्शकवृन्द। अब साँच्चै नै कमला र मुना रामको जित हुनेछ र उनीहरू सधैँसँगै बस्नेछन् भने उता श्रुति र सिर्जना भने अब रुँदै रुँदै हिँड्ने बेला आएको छ दर्शकवृन्द। जब उनीहरू रामको पछि लागेका थिए, त्यो सुरुङ देखेपछि उनलाई अब तिमीहरूको मर्ने दिन पक्का भयो भन्दै त्यहाँ गाउँलेहरूले रातमा बाँधेर राखेका थिए। त्यति गर्दा पनि उनीहरूले नपत्याएपछि उनीहरू गएका थिए दर्शकवृन्द। उनीहरू घरमा गएर जब शक्तिलाई भनेका थिए र विकीलाई भनेका थिए, उनीहरूले नपत्याएपछि ती गाउँलेहरू रातको समयमा फेरि विकीलाई पनि त्यस्तै गरेका छन् दर्शकवृन्द। साँच्ची नै हो, यति बेला हामीले बुहारी सिरियल अत्यन्तै रोचक रूपमा हेरिरहेका छौँ। एकान्तमा बसेर पनि हेर्न डर लाग्ने बनेको छ बुहारी सिरियल। रामचन्द्र बोहरालाई यति बेला सलाम गर्नुपर्छ त्यो कथावस्तु निर्माणको लागि दर्शकवृन्द। हो दर्शकवृन्द, आगामी एपिसोडमा हामीले पक्कै पनि रामको जित भएको देख्नेछौँ भने अब शक्तिको हार निश्चित छ दर्शकवृन्द। ती विकीलाई के गरे होलान् त? विकी र मुनाको बिहे हुने सपना पनि अधुरै रह्यो विकीको र त्यो शक्तिको पनि दर्शकवृन्द। साँच्ची नै यति बेलाको समयमा हो दर्शकवृन्द, अबको आउँदो एपिसोडमा राम, मुना र कमला सँगै हुनुपर्छ, शक्तिको हार हुनुपर्छ भन्दै आजको यो छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला र एउटा कमेन्ट पनि लेख्न नभुल्नुहोला। राम र कमलाको मिलन भए जस्तै अब मुनाको पनि मिलन हुँदै रामले जित्नुपर्छ भन्ने साथीहरूले राम र मुना लेख्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।